पुराण श्रीमद्भागवत महापुराण, त्यसको पनि मुटु अर्थात् हृदय स्वरूप रहेको दशम स्कन्ध, दशम स्कन्धको पनि झन् मुटु प्राणै जसलाई भन्छ रास पञ्चाध्याय, त्यसको पनि 29 अध्यायसम्म समाप्त भएको छ। 30औं अध्याय पनि प्रवेश गरिसकेका छौँ। केही संस्कृतमा केही नेपालीमा आज हामी त्यसको श्रवण गर्नेवाला छौँ। त्यो सबै हुने भगवान कृपाले हो। त 30औं अध्यायमा अथ त्रिंशोऽध्याय श्री परमात्मने नमः। श्रीकृष्णको विरहमा गोपिनीहरूको दशा। श्री शुकवाच अन्तरिते भवति सहसैव व्रजाङ्गना अतप्यस्तमचक्षाणा करिण्यैव युतपं गत्यानुराग स्मित विभ्रमे क्षितैर् मनोरमालोपविहार विभ्रमै आक्षिप्त चित्ता प्रमदारमापते ताता विचेष्टा जगृहोस्तदात्मिका गतिस्मित प्रेषण भाषणादिषु प्रिया प्रियस्य प्रतिरूढमूर्तयः असावहं स्वीतबला तदात्मिका नैवेदिषु कृष्ण विहार विभ्रमः गायन्त उच्चैरमुमेव संहता विचिक्युरुन्मत्तकवद्वनाद्वनं पप्रच्छुराकाशपदन्तरं बहिर्भूतेषु सन्तं पुरुषं वनस्पतिं दृष्टो व कश्चिदस्वत्थ प्लक्षन्यग्रोधवो नो मन नन्दसुनुर्गतो हृत्वा प्रेमहासावलोकने कथिकुर्वकाशोक नागपुन्नागचम्पका रामानुजो मानिनामितो दर्पमरस्मित कति तुलसी कल्याणी गोविन्दचरण प्रिये सत्वालिकुलैर्बिभ्रद दृष्टतेति प्रियोच्युत मालतदशिव कचिन् मल्लिके जातियुतिके प्रीतिमो जनयन यात करस्पर्शेन माधव तत्र प्रियालपनशासनको विदार जम्बर्क बिल्वबकुलाम्रकदम्बर्निपा यन्ने परार्थवका यमुनोपकूला संसन्तु कृष्ण पदवीं रहितात्मनाम्न किं कृते किं ते कृतं क्षितितपो बत केशवाङ्घ्रि वर्षोत्सवो पुलकिताङ्गरुहैर्विवासि अप्यङ्घ्रि सम्भव उरुक्रमविक्रमाद्वा आहो बरहा वपुष परिरम्भणेन अपेण मत्पत्न्युपगत प्रिय प्रियम गात्रे त्वन्नदृशां सखीषु निर्वृत्तिमच्युतो वः। कान्ता सङ्गकुच कुङ्कुम रञ्जिताया कुन्द सजकुलपतेर्यवाति गन्ध प्रियां सुपदाय गृहीत पद्मो रामानुज तुलसीकालिकुलैर्मदान्धय अन्यमानय वस्त्रव प्रणामं किवा विनन्दति चरण प्रणयावलोकैः पृच्छते मालता वाउ नप्यश्लिष्टा वनस्पते नूनं तत्कर जस्पृष्टा बिभ्रति पुलकान्यो इत्युन्मत्तवचो यो गोप्य कृष्णान्वेषणका तरा लीलावतस्तास्ता यनुचक्रुस्तदात्मिका कस्याति पूतनावन्त्या पूतनायन्ताः कृष्णापन्त्यपि वस्तनं टोकायित्वा रुदत्यन्या पदांसकटायतिं दैत्या इत्याजारान्यमेका कृष्णार्भवा भवावना शृङ्गयामास काप्यङ्घ्रि कर्षन्ति घोषणे शनैः इति त्वेतु गोपायन्त्य सकाशन वत्सायतिं हन्ति चान्या तत्र कातु बकायतिम् आयु दुर्गा यद्वत् कृष्णस्तमनुकुर्वितं वेणुं क्रीडन्तीं अन्या संसति साधुति कर्षाति सबुजं न्यस्य चलन्त्यापापरा ननु कृष्णं पश्यत गतिं ललितामिति तन्मनाम वैष्णवातवर्षाभ्यां तत्राणं वीतं मया इत्युक्तैकेन हतेन यतन्त्युनिदधेम्बरम् आरुहेका पदाक्रम्य शिरस्याः परां नृप दुष्टाय गच्छ जातं खलानां ननुदण्डदृक् तत्रैकोवाच गोपा दावाग्निं पश्यतु उल्बणं चक्षुष्या स्वपिदध्वं वो विदासे क्षेमं मञ्जसा बद्धान्यया सदा काचित् तन्नि तत्र उलूखले पिता सदी पितायास्यं वेदेवीति विडम्बनमेवं कृष्णपृच्छमाना वृन्दावनलता तरुण व्यचक्षतवनोद्देशे पदानि परमात्मन पदानि व्यक्तमेतानि नन्दसुनुर्मात्मन लक्ष्यन्ते हि ध्वजाम्भोज वज्राङ्कुश एव आदिभिः तैस्तै पदै तत्पदवी मन्यछन्त्योग्रतो बला बद्ध्वा पदेशु पृक्तानि विलोक्याता समब्रुवन् कस्या पदानि चैतानि याता नन्दसुनुना असन्यस्त प्रकोष्ठाया करेण करेणा यथा अन्याराजितो नूनं भगवान् हरीश्वर यन्नो व्या गोविन्द प्रीतो यामनयद्रः धन्या अमी आल्यो गोविन्दाङ्घ्र्यब्जरेण वः यान् परमेश्वरमा देवी दधुर्मूर्ण्य धनुतये तस्यामनि न क्षोभं कुर्वन्त्युच्चै पदानि यत् एक्या परित गोपीनाम रहो भुङ्क्ते च्युताधरं न लक्षन्ति पदान्यत्र तस्यानुन तृणाकुरे सिद्ध्यत्सुजातङ्घ्रितलामनिन्ये प्रियसीं प्रिय। इमान्यधिकमग्नानि पदानि भवतु वधुं गोप्य पश्यत कृष्णस्य भाराक्रान्तस्य कामिन अत्रावरूपिता कान्ता पुष्पयतुर्मात्मना अत्र प्रश्नावते प्रियाति प्रियसा कृत कृताक्रमणेति पश्यता सकले पदे केशप्रसादं तत्र त्वत्र कामिन्या कामिना कृतं तानि चूडेता कान्तामुविष्टमिह ध्रुवं रेमे तथा रेमे तया चात्मरत आत्मा रामोप्यखण्डित कामिना दर्शन दैन त्रीणां चैव दुरात्मतामिति दर्शयन्त्यस्ताश्चेरुगोप्यो विशेषस यं गोपी मनयत् कृष्ण विहाय न श्रेयो वने सा च मेने तदात्मानं वरिष्ठं सर्वयोषितां हित्वा गोपी कामया न माम सौभते प्रिय ततो गत्वा वनोदेशं तृप्ता केशवमब्रवीत् न पारयं चलितुं नय मां यत्र ते मन एवं च प्रियात्मा स्कन्द आरुह्यतामिति ततचान्तदधि कृष्ण सा वधुरनुतप्यत। हा नाथ रमणश्रेष्ठ क्वासि क्वासि महाभुज दास्यास्ति कृपणायामि सखी तस्य सन्निधिम् अन्विषन्ते भगवतो मार्गं युवप्योजुरत ददसु प्रिय विश्लेषं मोहितां दुःखितां सखीं। तया कथितमाकर्ण्य मानप्राप्तिं च माधवात् अपमान च दौरात्म्यात् विस्मयं परमं ययु। ततो विषन्वनं चन्द्र ज्योत्स्ना यावद् विभाव्यते तम प्रविष्टमालक्ष्य ततो निवृतो श्रिय तन्मनस्का तदालापा तद्विचेष्टा तदात्मिका तद्गुणा निवेगान्त्यो नात्मागाराणि मरुः। पुनः पुनः आगत्य कालिन्द्या कृष्णभावना समवेता जगु कृष्ण तदा गमनकाङ्क्षिता। पुनः पुनः आगत्य कालिन्द्या कृष्णभावना समवेता जगु कृष्णं तदा गमनकाङ्क्षिता। हरि ओम तत्सत्। श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे रासक्रीडायां कृष्णान्वेषणं नाम त्रिंशोऽध्याय। बोल्नु श्री कृष्णचन्द्र भगवान को जय, श्रीमद्भागवत महापुराण को जय, व्यास गुरु को जय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवान को जय। त हामी अध्याय 30 कै केही प्रसङ्ग सुन्यौँ, केही प्रसङ्ग लीलाका प्रसङ्ग केही बाँकी नै छन्। र हामी पुगेका थियौँ भगवान अलप भइबक्स्यो भनेर, अन्तर्धान भइबक्स्यो। किन हुनु पर्यो भन्दाखेरि तिनीहरूमा अभिमान चढ्यो। मान, जहाँ मान चढ्यो त्यहाँ अभिमान आउँछ, जहाँ अभिमान भयो त्यहाँ भगवान गायब हुनुहुन्छ। त्यसकारण मातापिताहरूले याद गर्नुपर्ने कुरा के हो भने अभिमान कहिले पनि नगर्नु, सबैभन्दा नम्र हुनु। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ, जति जान्ने भयो उति झुक्न जान्नुपर्छ, झन् ठाडो ठाडो हुने होइन। त्यो चाहिँ अभिमानले के गर्छ, रुखलाई भाँचिदिन्छ। निहुरेको छ भने ठुलो ठुलो आँधी बेरी आयो भने पनि त्यसलाई हल्लाउन सक्दैन। जस्तो बेत निहुरिन्छ, बतास जता आयो त्यतातिर निहुरिदिन्छ ऊ, ए यसलाई त केही पनि गर्नु भएन भन्छ बतासले। हाँगा जो हो एकदम सब बसेको ठाडो भएर बसेको छ रुख जरैसहित उखेलिदिन्छ। 72 सालको भैँचालो देखिहालेकै छु, बयान गर्नै पर्ने। जो अभिमानी छन् तिनीहरूको घर ढल्यो, जो अभिमान छैन उनीहरूको घर बच्यो।
आफ्नो दिमागमा थोरै ढले ढले बस्छ। ढलेर नै बस्छ।
अब यहाँ भगवान् चाहिँ नि गायब हुनुभयो। किन गायब हुनुभयो? मान खोजेर। मानमा के हुन्छ नि, छवटा रिपु हुन्छ कि षड रिपु, छवटा शत्रु, काम क्रोध लोभ मोह मद मात्सर्य। त्यसमध्ये अन्डरलाइन गर्नुपर्ने, चिनो लाउनु पर्ने के पर्यो गोपिनीहरूको ठाउँमा भन्दाखेरि मद, मद चढ्यो। म ठुलो कृष्ण सानो गइए। कृष्णबाट जो शक्ति पाएको छ त्यो शक्ति कृष्णबाट प्राप्त भएको भन्ने कुरालाई बिर्सिएर मेरो प्रयत्नले मैले कृष्ण भगवान्लाई पाएको, थोडा तिनले गरेर हो र मैले कति तपस्या गरेको थिएँ, त्रिपुरेश्वरमा दिनदिनै 12 वर्षमा म गएको होइन भनेर अभिमान चढ्यो। भगवान् गायब हुनुभयो। अलिअलि भएको पनि ज्ञान खत्तम भयो, कहाँ भयो कहाँ भयो। अर्थात् हामीले 12 प्रयत्न हामीले गरेको होइन, भगवान्ले पठाए, भगवान्कै कृपा भयो, त्यस कारण भगवान्ले हामीलाई दर्शन दियो, हामीले भगवान् प्राप्त गऱ्यौँ भन्यो भने त्यो टिक्यो। होइन भने मैले मेरो बलले मेरो बुलो के बुतोले त्यो घर बनाएको जस्तो कुरा हो र, त्यो पनि घर त्यसले क्या बनाएको हुन्छ, सिकर्मी डकर्मी ज्यामीले बनाएको हुन्छ।
अरे लक्ष्मी पैसाले बनाएको हुन्छ, लक्ष्मी कसको श्रीमती हो? नारायणको श्रीमती। अनि कसले बनाइदिया रहेछ त घर? नारायण भगवान्ले। त्यो कुरा बिर्सिन्छ मद चढेपछि। त्यस्तै मद चढेछ कसलाई? गोपिनीहरूलाई। दुई थरी गोपिनीहरू छन् भनेको छ है यहाँ, एउटा विवाहित, एउटा अर्को अविवाहित, दुई ग्रुपमा बाँडिएका छन्। बाँकी राजसी, तामसी, तामसी, राजसी, सात्विक इत्यादि पनि छन्। तर अहिले सम्झिनुको लागि दुई थरी गोपिनी, एउटा बिहे गरेको, एउटा बिहे नगरेको, दुई थरी गोपिनीहरू छन्। विवाह गरेको भने अन्य पूर्वा भनिन्छ। अन्य पूर्वा भनेको बिहे गरेको, अन्य अपूर्वा भन्यो भने बिहे नगरेको। ल, अविवाह। दुई किसिमको गोपिनीहरूले त्यो गाएका छन् गोपिकास्तुति, त्यसमा हामी अहिले प्रवेश गर्नेवाला छौँ। त त्योभन्दा अगाडि मद चढ्यो, 6वटा शत्रुमध्ये मद चढ्यो तिनीहरूमा। मदले गर्दाखेरि मेरो पछि पछि कृष्ण लाग्नुहुन्छ, अगाडि म पछाडि, म उता गएँ उतै जाउनुहुन्छ, यता आयो यतै आउनुहुन्छ। आहा, कृष्ण भगवान्लाई त मैले खेलाउन पाएँ, जसलाई हिजो मैले के भने जोही तिमीले श्रीमतीले जे भन्यो त्यही गर्नेवाला। गोपिनीहरूले पनि त्यही आफूलाई ठानेछन्, संसारी पति पत्नी जस्तो ठानेछन्। अब भगवान् किन बस्नुहुन्थ्यो त्यस्ता अभिमानीका गायब भइदिनु हो। त दुई थरी हुन्छ, एउटा प्रयास हुन्छ, एउटा प्रसाद हुन्छ। के प्रयास गर्नुपर्छ, नगर्ने भन्ने कुरा त होइन, प्रयास गर्नुपर्छ। यो कुरा बार बार मैले निवेदन गरिसकेको छु कि भगवान्ले हात फैलाइरहनु भएको छ, तर हामीले पनि त फैलाउन जानु पऱ्यो नि त। प्रभु म आएँ, हजुरलाई पक्रिन आएँ भनेर हात फैलाउँदै अगाडि बढ्दै जानु पऱ्यो नि त। दुई पाला त अगाडि बढ्नु पऱ्यो, तब नै भगवान् लिन आउनुहुन्छ। आफूले कोसिस नगरे त कहाँ पाइन्छ र? त्यस कारण पुरुषार्थको पनि त्यहाँ ठाउँ छ, होइन? पुरुषार्थको पनि ठाउँ छ, तर पुरुषार्थले सब थोक हुने भए त पुरुषार्थ गर्नेवाला कति थिए कति थिए यो संसारमा, तिनीहरूले प्राप्त गर्न सकेका छैनन्। भगवानको त त्यो पुरुषार्थलाई के भने यहाँ प्रयास गर्नु पर्दछ। तर यो भनेर नठाने कि मैले प्रयास गरेको हुनाले त्यो मैले पाएँ, त्यो होइन। प्रयास भएको थियो, भगवान्ले दया गर्नुभयो, कृपा गर्नुभयो, अनि त्यो पाइयो। त्यस कारण मूलमा के भयो? कृपा। जस्तो प्रहलादले हामफाले पहाडबाट, हामफाले भन्नुको अर्थ डराएनन्, नारायणलाई म छोड्दिनँ भने, किन नारायणले मेरो रक्षा गर्नुहुन्छ भन्ने पक्का पक्की विश्वास गर्नुभयो। त्यस कारण पहाडबाट फ्याँकिदिएको, तलबाट नारायण भगवान्ले समात्नुभयो। त्यस्तो विश्वास हुनुपर्छ भगवान्माथि। र अहिले पनि वास्तवमा भगवान्ले नै हामीलाई बचाएको छ, हामीले औषधि मूलो गरेर होइन, प्रयास मात्र त्यो आउँछ, तर कृपा भगवान्को नभइकन त्यो औषधिले नै छुँदैन। र डाक्टरले अन्त्यमा भन्छ भगवत कृपा, भगवान्ले के गरिबक्सन्छ, कति दिन राख्न चाहेको छ त्यही अनुसार हुन्छ। अब मैले केही गर्न सक्दिनँ भन्छ डाक्टरले पनि। त आफ्नो कर्ममा ध्यान दिने होइन, आफ्नो कर्मले गर्दाखेरि पाएँ भन्ने होइन कि भगवान्को कृपाले गर्दाखेरि पाएँ, भगवान्को प्रसाद प्राप्त भयो मलाई, त्यस कारण म त्यो काममा सफल भएँ, यो हुनु पर्दथ्यो। तर गोपिनीहरूमा त्यो भाव भएन, बिल्कुलै भएन, अलिअलि पनि भएन। त्यसले गर्दाखेरि मान खोजेको हुँदा अभिमान बढ्यो, अभिमान बढेको हुनाले भगवान् गायब हुनुभयो। जहाँ म, जहाँ मेरो भन्ने हुन्छ नि, त्यहाँ अभिमान बढ्छ, अभिमान बढेपछि भगवान् गायब हुनुहुन्छ। योभन्दा अगाडिकै प्रसङ्गमा भर्खरै भर्खरै जस्तो मैले कथा हजुरलाई सुनाइसकेको छ, दामोदर लीलाको प्रसङ्गमा जब लुला कुण्डला कुण्डल हल्लाउँदै को दौडिनु भयो भन्दाखेरि यशोदा माता दौडिनु भयो। कसको पछि? दामोदरको पछि, कृष्ण भगवानको पछि। के भन्नुभयो भने म यसलाई पक्री छोड्छु मेरो बल बुतोले, यस्ता जावालाई किन पक्रिन नसक्ने, यही त भावना भयो। दौडिनु भयो, कुद्नुभयो, ठुल्ठुलो शरीर के को थाकिहाल्नुभयो, थचक्क बस्नु सक्दै सक्नु, फेरि पसिना पुस्नुहुन्छ, फेरि दौडिनुहुन्छ, फेरि भगवान् श्रीकृष्ण यसो पछाडि फर्केर हुन्छ, यशोदा त बसेको हो भयो। अब धेरै बेर मैले यशोदा मातालाई दुःख दिएँ, अब म पर्खिन्छु भन्नु, पर्खिनुभयो। पर्खिन साथै उहाँले पक्रिनु, पक्रिएपछि के त फेरि दाम्लोले बाँध्न खोज्नुभयो, दाम्लो फेरि दुई अम्बल पुग्दै पुग्दैन। कति त्यहाँ के त वृन्दावनभरिका डोरी ल्याइयो होला गोकुलका, सबै गाँच्दै गाँच्दै जोडेको भगवान्को पेट बाँध्न सकिएन। कस्ता कस्ता बाँध्न आएका थिए, सके त सकेन। बलि राजाले पनि दान दिएर बाँध्न खोजेको थियो नि त, आखिर आफै बाँधिनु पर्यो।
त यहाँ पनि यशोदा माताले बाँच्छु बाँच्छु भन्दाखेरि बाँध्न सक्नु भएन। अन्त्यमा के भन्नुभयो? लौ प्रभु कृपा, अब त म त नसक्ने भए, मैले आफ्नो प्रयत्न छोडिदिएँ। त्यही बेलामा नै बाँधिनु भयो। ल भन्नुको अर्थ भगवानको कृपा अनिवार्य छ। गुरु कृपा, भगवत कृपा, आत्मा कृपा भनेर भनिन्छ। यी तिनवटा कृपाहरू प्राप्त हुनैपर्छ, नत्र आफ्नो प्रयत्नले हुनेवाला छैन। आफ्नै प्रयत्नले हुँदैन, हुँदैन, हुँदैन शास्त्रले भन्छ। भगवानकै कृपा चाहिन्छ, किनभने संसारमा सब थोक यी भगवानकै कारणले, भगवानकै कृपाले प्राप्त भएका छन्। दामोदर लीलाको प्रमाण त्यही हो। त्यहाँ यशोदा माताको प्रयास काम लागेन, अन्त्यमा भगवानको कृपा नै चाहियो। दामोदर लीलामा त्यो छ। आफ्नो कर्म पनि गर्नुपर्छ, प्रयास पनि गर्नुपर्छ, तर के भने कृपा प्राप्त हुनुपर्छ। कृपा भयो भने के हुन्छ भन्दा त्यो थिर रहन्छ, नत्र त एकछिन चिट्ठा पर्छ, पैसा त स्वाहा सोधा नमस्ते त्यही भएर गइहाल्छ, सकिन्छ पैसा। अब त्यहाँ भगवान्को कृपा हो भने त्यो पैसा थिर भएर रहन्छ। भगवत कृपा छैन, त्यत्तिकै आएको छ भन्दै त्यो पैसा यताउति गर्दा गर्दै त्यो जान्छ। त्यस कारण मूलमा चाहिँ भगवत कृपा नै चाहिन्छ है। आफ्नो कर्म साथसाथै भगवत कृपा पनि चाहिन्छ। अब यहाँ गोपिनीहरूलाई के अभिमान बढ्यो भने कृष्ण मेरो साथ छ, मेरो साथ कृष्ण छ भन्ने भयो। मेरो साथ कृष्ण छ अर्थात् कृष्ण सानो, उनीहरू ठुलो भए। भन्नु पर्थ्यो के? कृष्णको साथ म छु, कृष्णको पछि म लागेको छु भन्नु पर्यो। कृष्ण वस्तु भयो, कृष्ण वस्तुलाई पक्रिन खोजे जस्तो भयो गोपीहरूले। को होइन भने जस्तो अघि पछि लाग्नेवाला जोइ टिङ्ग्रे त्यस्तो भन्ठाने। अब के भन्नु पर्थ्यो? म कृष्णको पछि लागेको हुँ, म जोइ टिङ्ग्रे होइन पति टिङ्ग्रे, के भन्छ अब? त्यस्तो पो हुनु पर्यो त, त्यस्तो पो हुनुपर्छ। मालिकको पछि लाग्नुपर्छ त नोकर चाकर भने त होइन। अब नोकरले नै मालिकको ठाउँमा बस्नु र उसलाई चाहिँ नोकर बनाउने, आफू मालिक भयो भने त बर्बाद हुन्छ। त्यस्तै त्यस्तै गोपिनीहरूको मान बढ्यो, मद बढ्यो के। जो मान भने बिल्कुलै चाहिबक्सन त्यस्तो भगवान्ले अब त्यो व्यक्तिमा अनि भक्तमा मान बढेपछि के हुन्छ भनेदेखि त्यसको मान अभिमानलाई नाश गरिदिनु पर्यो भने के गर्नुहुन्छ? अलप भइदिनुहुन्छ। त्यस कारण थिर गराउनेवाला अलप नहोस् भन्ने भगवान्लाई चाहना गर्ने भने अभिमान भन्ने अलिकति पनि हुनुहुन्न। भक्तहरूमा त अलिकति मात्र भयो भने पनि भगवान् त्यहाँबाट गायब हुनुहुन्छ। रासलीलाको प्रसङ्ग त्यही हो। कतिपयले दान होइन, धेरै धेरै मैले दान गरेँ, धेरै पुण्य गरेँ, धेरै तीर्थ घुमेँ, सबै चाहिँ मै मै म म म म म भन्दाखेरि के हुन्छ? अहम मम भन्नाले के हुन्छ? मैले के भनेको अरे ममता बन्नुपर्छ भने फेरि त्यही। अनि राँगाको जुनीमा जाऊ न, चार खुट्टी जुनीमा, त्यही भन I I भन म म भन भनेर बस। त्यस कारण म र मेरो यो दुईवटा तन्तु अन्त ममता छोड्यो भने मात्र, भगवान्कै कृपा हो भने मात्र भगवान् मिल्दछ, नत्र मिल्दैन। त गोपिनीहरूले त्यस्तो भनेनन्, अभिमान चढ्यो, खत्तम भयो, थिर भएन, पाइसक्यो भगवान् पनि त्यहीँ गायब हुनुभयो। त्यसपछि अब घट्टमा घाम लाग्यो, लौ नानी हामीले भगवान्लाई यस्तो हिसाबले विचार गरेछौँ, यसको फल हामीले चाख्ने भयौँ भने उनीहरूले खोज्न थाले भगवान्लाई। भगवान् हुन त अन्तर्धान भएको हो क्या, अब उनीहरू भित्र भएको भगवान्लाई खोजेनन्, बाहिर बाहिर खोजिराखे। हामीलाई पनि यो पाठ सिकाएको हो, के भनेर सिकाएको भनेदेखि भित्र खोज तिमी, बाहिर बाहिर मात्र नभए बाहिर के दिन्छ? छोराछोरी, इष्टमित्र, बन्धुबान्धव, संसार, यता जानुपर्ने, उस्तो गर्नुपर्ने, घर माइती ससुराली, होइन, यही हुन्छ। त्यस कारण अन्तर्दृष्टि गरेर, अन्तर्दृष्टि जब राम्रो हो बाह्य दृष्टि पनि राम्रो हुन्छ। भित्र दृष्टि भगवान् राख्यो, भित्र हृदय भने बाहिर पनि भगवान् पाइन्छ। अब यहाँ गोपिनीहरूको यो भगवान्ले लीला गर्नु छ नि त, लीला गर्ने भएको हुनाले के त त्यहीँ अन्तर्धान हुनु, अर्थात् उनीहरूले जम्मैतिर खोजे पाएनन्। उदाहरण दिएको छ नि, मालतीको फुललाई, अरू लहराहरूलाई, तुलसी मैयालाई, विभिन्न अग्ला रुखहरू, बर पिपल पाकर तीन थरी रुखहरू, जसलाई शिव र ब्रह्माको अवतार पनि भनिन्छ, ती रुखहरूलाई, बरको इत्यादिलाई, पाकर बरलाई। अब यिनीहरू के भनेदेखि ती अग्ला अग्ला रुखहरू थिए, तिनीहरूले देखे कि कृष्ण भगवान्लाई कता गायब हुनुभयो। त्यसपछि त्यहाँ भएका अरू बोट बिरुवाहरूलाई पनि सोधे, तुलसी मातालाई पनि सोधे, फुलहरूलाई पनि सोधे। अनि त्यसपछि एक ठाउँमा त कस्तो देखे भनेदेखि भगवान्को पाइला अलिकति धसिएको देखे। चारवटा पाइला देखिँदै थियो, दुईवटा पाइला मात्र देख्यो। लौ खा त त्यो एउटा केटीलाई लिएर गएको रहेछ, जसलाई के भन्यो, राधा।
राधालाई के त मलाई थकाइ लाग्यो, त्यस कारण मलाई बोक भनेर राधाले भनेको होला। त्यस कारण राधालाई बोक्दाखेरि दुईवटा पाउ त्यहाँ गायब भयो, दुईवटा मात्र देखियो। दुईवटा पाउ कस्तो देखियो? अहिलेसम्म कृष्णको पाउ चाहिँ नि हल्का फुल्का थियो, अहिले त धसिएको देखियो। अर्थात् केही भारी उहाँले बोक्नुभयो, त्यो भारी को थियो? राधा माता भइबक्सन्थ्यो। त राधा माताले पनि थकाइ लाग्यो, मलाई बोक्नुहोस् भनेपछि बोक्दाखेरि काँधमा बोक्दाखेरि ए यिनलाई पनि अभिमान चढेछ भनेर के त त्यहीँको त्यहीँ अन्तर्धान भइबक्स्यो, गायब भइबक्स्यो। अहिले पनि अज्ञानीको अगाडि गायब त भएको छ त, ज्ञानीको अगाडि त भगवान् कहिले पनि गायब छैन, होइन? आए भगवान्ले अहिले देखाएको छैन, यो मन्दिर होइन भन्छौँ नि हामी। अरे भयो, अज्ञानीको लागि त्यस्तो, ज्ञानीको लागि त जहाँ पनि भगवान् छ नि, अज्ञानीको लागि त मन्दिरमा मात्र छ। त्यो पनि छ भन्छ के को उसले दर्शन गरे हो होइन, के ठेगा, यताउता नजर पुर्याएको थियो कि फेरि कस्तो भगवान्लाई दर्शन गरे हो, पूर्वबाट हो कि उत्तरबाट हो कि कुन कोणबाट, कति नजिकबाट, त्यसले पनि धेरै फरक पर्छ। कति आँखाको पावरवालाले हो त्यो, होइन? अलि धेरै पावर लगाउनेवालाले त कम दर्शन गरेको हुनसक्छ नि, कमवाला हुनसक्छ, उसले अर्कै देखेको हुनसक्छ। त्यस कारण त्यहाँ के हुन्छ छलफल, ए यस्तो थियो भन्छ उसले, होइन यस्तो थियो भन्छ। त्यो नजरको कमजोरी हुनसक्छ, दूरीको कमजोरी हुनसक्छ, हेराइको कमजोरी हुनसक्छ, अनेक तरिका हुन्छ नि। त्यस कारण अज्ञानको लागि के हुन्छ त, मन्दिरमै गए पनि भगवान्को दर्शन हुन सक्दैन, जहाँ गए पनि। ज्ञानीको लागि तीर्थयात्रा नै गर्नु परेन, यहीँ नै छ सबै तीर्थ, यही सबै आएका छन्। यत्र चित्तोद्धार कथा प्रसङ्ग, जहाँ अच्युत भगवान्को कथा हुन्छ त्यहाँ गङ्गा यमुना सबै दौडेर आउँछन्। आहा, भगवान्को लीला कथा सुन्नु पर्यो भनेर स्वस्थनी पाठ गर्दाखेरि भन्ने गरे होला नि, त्यो बेला त्यही आउँछ, त्यसको अर्थ त्यही हो। भगवान यही नै सबै तीर्थहरू आउँछन्। भागवतमा पनि त्यो प्रसङ्ग सुरुमै आएको छ। सबै तीर्थहरू आएर यहाँ बस्छन्, सन्त महात्माहरू पनि यहाँ आएर बस्छन्, जहाँ भगवान्का लीला कथाहरू श्रीमद् भागवत महापुराण लागेको हुन्छ। तिनीहरूमा अब के भयो भने मेरो पछि लागिरहेको छ भगवान् भन्ने अभिमान भयो। अब त्यसपछि खोज्दै गयो भने, खोज्दै गयो भन्ने सन्दर्भमा त्यस्तो पनि देखेँ, त्यहाँ दुईवटा पाउ मात्र देखेँ। यसको अर्थ अब राधिका माता भनेपछि त्यसपछि त्यो पाउ पनि गायब भयो, अर्थात् कृष्ण भगवान्को पाउ पनि गायब भयो भन्नुको अर्थ यहीँसम्म पुर्याउन आएको रहेछ। त्यसपछि सायद राधा मातालाई नै अभिमान चढ्यो होला, त्यसपछि उहाँ गायब हुनुभयो। कतिपय सन्तहरूले महात्माहरूले त के भन्छ भने उहाँ झुन्ड्या झुन्डै हुनुहुन्थ्यो, जो गोपिनी हुनुहुन्थ्यो काँधमा हालेको गोपिनी, अब लगेर माथि यसो रुख आएको, रुखमा यसो के गर्नु लाग्नुभयो थियो, त्यही बेला गायब हुनुभयो, काँधै छैन, कहाँ भन्ने झुन्ड्या झुन्डै भन्ने नि छ। त्यसपछि ओर्लिनु भयो होला। त्यो खोज्दै खोज्दै गए, सबैतिर खोज्दै गए, तर आफूभित्र खोजेनन् है। यहाँ त्यही कुरा हुनेछ। अनि के भन्न थाले, हा नाथ हा नाथ रमण प्रेष्ठ क्वासी क्वासी महाभुज दास्यास्ति प्रणायामे सखे दर्शय सन्निधिम। हे नाथ, हे रमण भगवान, हा प्रेष्ठ, हा महाभुज, हजुर कहाँ होइबक्सन्छ, कहाँ होइबक्सन्छ? मेरो साथी, म एकदम दिनहीन नोकर हुँ हजुरको, म दासी हुँ। अब दासी हुँ, अहिले मालिक नै भएका थिए, अहिले के भने म दासी हुँ। अघि नै दासी भाव दास्य भाव आएको हुँदा गायब हुनुहुन्थ्यो र हुँदैन थियो, मालिक भाव आयो। म दासी हुँ, दिनहीन दासी हुँ। दासी पनि कस्तो दुःख पाएको, दिनहीनवाला। मलाई आफ्नो सान्निध्यको अनुभव गराइबक्सेला प्रभु, मलाई दर्शन दिइबक्सेला, हजुर बिना हाम्रो प्राणै जान लागेको छ। त क्रमशः खोज्दै खोज्दै गएको, टाढाबाट उहाँले देख्नुभयो कि प्रियतमाको वियोगले दुखी भएर अचेत पनि भइएको छ, त्यस्तो पनि भयो त्यहाँ गोपिनीहरूको अवस्था। जब उहाँले उसलाई जगाउनु भयो तब उहाँले भगवान् श्रीकृष्णसँगबाट जो प्यार र सम्मान प्राप्त भएको थियो त्यो तिनलाई सुनाउनु भयो। त्यहाँ जो बस्नुभएको थियो राधिका माता नै हुनुहुन्छ उहाँ हुनुहुन्छ अथवा अर्को गोपिनी हुनुहुन्छ। त उसले यो पनि भनेको कि मैले कुटिलतावश, उनले यो पनि भनेको कि भनिन् कि मैले कुटिलतावश उहाँको अपमान गरेँ। अवमानं च दौरात्म्यात् विस्मयं प्रममं ययु तया कथितमाकर्ण्य मान प्राप्तिं च माधवा। मैले कुटिलतावश उनको अपमान गरेँ, यसैद्वारा उहाँ अन्तर्धान भइबक्स्यो। तिनको कुरा सुनेर गोपीहरूको आश्चर्यको सीमा रहेन। यसपछि वनमा जहाँसम्म चन्द्रदेवको चाँदनी छल्किरहेको थियो त्यहाँसम्म ती उनीहरूलाई खोज्दै खोज्दै अगाडि बढ्दै गइन्। तर जब तिनीहरूले देखे कि अगाडि घना अन्धकार छ, घोर जङ्गल छ, हामी खोजी नै रहने नै छौँ, त कृष्णहरू पनि फेरि भित्र खुसी जानुहुनेछ, टाढा जानुहुनेछ, के गर्ने होला, हामी यता हो कि उता हो कि भनेर अल्मल्ले घुमिरहेका हुन्छ। उहाँ त सर सर आफ्नो बाटो गइरहनु भएको हुन्छ, हामीभन्दा धेरै टाढा पुगिसकेको हुन्छ। अब के गर्ने, हामीले खोजेर उहाँलाई प्राप्त गर्न सक्दैनौँ। आयो नि हाम्रो प्रयास न प्रयास काम लाग्दो रहेछ, प्रमाणित यही भयो। गोपिनीहरूले कति खोजे प्राप्त भएन, फर्केर आए, त्यताबाट फर्केर आए। परिस्थिति हार खाए, अब हार खाए। अब हामीले आफ्नो प्रयासले भगवान्लाई प्राप्त गर्न सक्दैनौँ। परिस्थिति गोपिनीहरूको मन श्रीकृष्णमय भइगएको थियो। तिनको बोलीमा कृष्ण चर्चाको अतिरिक्त अरू कोही कुरै नै मिल्दैन थियो। हिजोको प्रसङ्गमा आएको नि थियो, कोही पुतना बनेको, कोही पुतनाको स्तन चुस्नेवाला, कोही चाहिँ अग्नि बनेको, कोही बकासुर, कोही अघासुर बनेको, कोही सकटासुर बनेको, कोही कृष्ण बनेको, कोही गोपिनी बनेको, कोही कृष्णको सखा बनेको इत्यादि प्रसङ्ग हामीले हिजो सुनेका थियौँ। त्यो हुनु नै के हो? गोपिनीहरूको मन श्रीकृष्णमय भइगयो। तिनको बोलीबाट कृष्ण बाहेक अरू कुरै आउँदैन थियो, कृष्णकै कथा, कृष्णकै चर्चा, अरू कुनै कुरै निक्लदैन थियो। त्यस कारण केही नभए पनि कमसेकम आउँदाखेरि कृष्ण चर्चा गर्दै आउने, जाँदाखेरि पनि कृष्ण चर्चा गर्दै जाने, घर पुगेपछि अरू अरू गर्दै गर्नु पऱ्यो। आते भी राम जाते भी राम बोल, केही कुरै हुँदैन थियो उनीहरूको। तिनको शरीरबाट केवल श्रीकृष्णको लागि र केवल श्रीकृष्णको चेष्टाहरू नै भइरहेको थियो, सबै उहाँकै एक्टिङ। भगवान् यसरी राज भइबक्सन्थ्यो, यसरी मुरली बजाइबक्सन्थ्यो, यसरी त्रिभङ्गी चाल थियो उहाँको, होइन? एउटा गोडा एकातिर, एउटा पाउ एकातिर, अर्को पाउ अर्कोतिर, मयुर प्वाख लगाउने, ढल्किने, तेर्सो नजरले हेर्ने, सिधा हुन त हेर्नै जानेको छैन, कर्के नजरले हेर्ने, होइन? कहाँसम्म भनौँ तिनको रोम रोम, तिनको आत्मा श्रीकृष्णमय भइरहेको थियो। कति भन्ने, अन्यन्यता भन्छ कि तन्मयता। यति तन्मय भइरहेको थियो, यति तन्मय भइरहेको थियो, तिनीहरूको गुण र लीलाहरूको गान गर्दथे र त्यो गान गर्दाखेरि झन्झन तन्मय भएको थियो। र त्यसले गर्दाखेरि के त आफ्नो शरीरको सुधबुध पनि तिनीहरूलाई भएन। सारी कता छ, पछौरा कता छ, होइन? उल्टो लगाइयो कि सुल्टो लगाइयो, कपाल कोरिया छ कि छैन। योभन्दा अगाडि प्रसङ्ग छ नि, मुरली बज्यो दौडेर निस्क्यो भनेको छ नि। त्यहाँ सिगार पटारो कुरा आएको छ त, कपडा पनि के लगाए लगाएन त्यो पनि उनीहरूलाई हेर्ने फुर्सद छैन। अरे साथीलाई भन्न पनि फुर्सद छैन, दौडी दौडी आए, एक अर्कासँग कुरा गर्ने पनि फुर्सद छैन। त्यतिन्जेललाई त भगवान् श्रीकृष्णसँग बिछोड भइहाल्छ, त्यतिन्जेल भए एक क्षणको लागि भए पनि। त्यस्तो भाव तिनीहरूमा छ, त्यस्तै भइरहेको छ यहाँ। शरीरको सुधबुझ नै छैन, फेरि घरको याद त को नै गर्दछ र। ल हेर्छु, भक्ति हुने कस्तो हुनु पऱ्यो त, घरको याद भने त आउने कुरै भएन त्यहाँ, आफ्नो प्राण नै उता छ, याद को गर्दछ त। एउटा कुरा यो पनि हो कि घरलाई याद हुने कसरी याद हुने? मन आफूसँग राख्यो भने, मन नै कृष्णलाई दिस्यो, अब घरको याद कसरी आउने? त्यो मन त कृष्ण कहाँ छ, कृष्णकै याद आउने भयो नि त, घरको याद आउँदैन। त्यसकारण घरमा जान अबेला भयो भन्यो भने कृष्ण भक्ति लागेको छैन। ए गुरुले भन्न लागेको रास पञ्चाध्याय त 2 घन्टा 3 घन्टा बित्या पत्तै भएन, कृष्णमय भएको छ, यसैबाट नि भयो नि, होइन? यहाँ पनि के त अबेला भयो के भयो यिनीहरूलाई त्यो ध्यान नै छैन। श्रीमानले घरबाट निकालिदिने हो कि छोराछोरीले के भन्लान्, इष्टमित्र बन्धुबान्धवले के भन्लान्, सासू ससुराले के भन्लान् भन्ने पिरै छैन। किन? त्यो संसार त्यागेर, होइन, त्यो मन जो घरमा लागेको थियो त्यो मनलाई कृष्ण भगवान्मा टक्राइसक्यो। अब मन एउटा हुन्छ, 10तिर लाग्दैन, कतातिर जाने भन्दाखेरि मन जहाँ छ त्यहीँ जाने त हो नि। मन कृष्ण छ, त्यस कारण के भनियो? कृष्णमय। घरको याद को गर्दथ्यो र यस बेलामा? तद्गुणानेव गायन्त्यो, तिनकै गुण है। गोपिनीहरूको रोम रोम यस कुराको प्रतीक्षा र आकाङ्क्षा गरिरहेको थियो कि छिटो छिटो श्रीकृष्ण सवारी भइजाउँ, श्रीकृष्णको दर्शन पाइहालौँ। श्रीकृष्णको नै भावनामा डुबेको गोपिनीहरू यमुनाजीको पावन पुलिनमा, कृष्णको नै भावनामा डुबेको गोपिनीहरू यमुनाजीको पावन पुलिनमा, ल यमुनालाई सम्झिनु, त्यहाँ पुल कता थियो? त्यही नजिकै पवित्र पुलमा रमण रेतीमा आएछन्। लौ खात्र जहाँ हामी गएको छौँ, धन्य प्रभु। रमण रेती तीर्थधामको जय। रमण रेतीमा फर्केर आए र एक साथ मिलेर धेरै धेरै वर्षको प्रतीक्षा थियो। कति 12 वर्ष अघिदेखिको प्रतीक्षा गरिएको प्रसङ्ग अगाडि आउँदैछ। रोम रोम पुलकित भइरहेछ।
त्यो प्रसङ्ग हो गोपिका गीत, गोपिका स्तुति भनिन्छ। त यहाँ के भनिन्छ? एक साथ मिलेर भगवानको भजन कीर्तन गर्ने, के त एक साथ मिलेर भगवानको पूजाआजा गर्ने, घरमा पनि एकसाथ परिवार सबै मिलेर, हैन? टोल टोलमा यो पूजा लाउने भने त्यो नि एकसाथ मिलेर पूजा गर्ने।
ए पूर्व पश्चिम
त्यसकारण यी गोपिनीहरू पनि बेग्लै बेग्लै भएनन्, आउँदाखेरि बेग्लै बेग्लै भएका थिए। अब प्रार्थना गर्दाखेरि के त समूहमा गान गर्नलाई, भजन कीर्तन भने समूहमा गर्नु, सत्सङ्ग समूहमा गर्नु, हैन, परिवारसहित गर्नु।
एकै।
त्यस कारण त सत्सङ्गमा निम्ता धेरै गर्नु हुने कारण त्यो। बरु बिहे वर्तमानमा नबोल्लाउ, नबोल्ला नि हुन्छ अध्यात्मको हिसाबले, बाँकी त जेसुकै गर के मतलब। सन्तहरूले भन्छ कि नरकमै जा, हामीलाई के मतलब भन्ने नै हाम्रो कर्तव्य हो, नरकमै जा, 84 लाख नरकमा घुमिराख, 84 लाख जुनीमा भन्नुहुँदैन। त कृष्णको गुणगान गर्न लाग्नुभयो, रुङ्गटा खडा भयो। कुन गुणगान? गोपिका गीत। हरिओम तत्सत्। इति श्रीमद् भागवती महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे रासक्रीडायां कृष्णान्वेषणं नाम त्रिंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्द भगवानको जय।
जय
के गीत गाउनलाई? गोपिका गीत गाउनलाई। कति अध्यायको माध्यमबाट? 31औं अध्याय पुरापुर गोपीको गीत हो। ल त्यो गाउन सुरु गरौँ।
जय
गोप्य उचुहु अथैक त्रिंशोऽध्याय गोप्य उचुहु। जयति ते दिकं जन्मना व्रज प्रयत इन्दिरा ससदत्रये दैतदृश्यतां दिच्युतावका त्वयि वृथा सव त्वां विचिन्वते शरदुदासये साधु जात स सरसिजोदर श्रीमुषादृशा सुरथनाथ ते शुल्कदासिका वरदनेनतो नेह किं वद विषजलाप्ययात् व्यालराक्षसात् वर्षमारुतात् वैद्युतानलात् विषमयात्मजात् विश्वतो भयात् श्रवते वयं रक्षितामहो न खलु गोपिका नन्दनो भवात् अखिल देहिनाम् अन्तरात्मदृक् विखनसार्पितो विश्वगुप्तये सखौ देवान् शाश्वतां कुले विरचिता वयं वृष्णिदुर्यते चरणमेरुषा संसिते भया करसरोरुहं कान्तकामदं शिरसि देहिनः श्रीकरग्रहं व्रजजनातिहन् वीरयोषितां निजजनस्मया त्वं सनस्मिता भज सखे भवत् किङ्करिस्मनो जलरुहाननं चारुदर्शय प्रणत देहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचेषु नः क्रीन्दिरीशयं मधुरया गिरा बल्गुवाक्यया बुधमनोज्ञया पुष्करे क्षण विधिकरीरिमा गिरमुह्यति रदरसीजुना प्याययस्वन तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना।
जयति तेदिकं जन्मना व्रज प्रयत इन्दिरा शाश्वतत्रयी दैतदृश्यता दिक्षुतावका त्वयि विदासव त्वां विचिन्नते शरदुदासये साधु जात सरसिजोदर श्रीमुषादिशा सुरथनाथ ते अशुल्कदासिका वरधनिम्नतो नेह किं वद विषजलाप्या व्यालराक्षसा वर्षमारुता वैद्युतानलात् विषमयात्मजा विश्वतो भया ऋषभते वयं रक्षिता न खलु गोपिका नन्दनो भवान् अखिल देहिनाम् अन्तरात्मदृक् विखनसार्पितो विश्वगुप्तये सखौ देवान् शाश्वताकुले विरचिता भयं विष्णुदुर्यते चरणमेरुषा संसिते भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिनं श्रीकराग्रहं व्रजजनातिहन् वीरयोषिता निजजनस्मया ध्वंसनस्मिता भज सखे भवान् किङ्करिस्मनो जलरुहामुनां चारुदर्शय प्रणत देहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचेषु न क्रिन्दिरीक्षयं मधुरया गिरा बल्गुवाक्यया बुधमनोगया पुष्करे क्षण विधिकरीरिमा गिरमुह्यति रधरसीजुना प्याययस्वन तव
प्रहसितं प्रिय प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं रहसि संविदो यारिदिस्पृश कुहकनो मना शोभयन्ति चलसि यद्व्रजा चारयन् पशून् नलिनसुन्दरं नाथ ते पदं शिलतिलाङ्कुरै सीदति दिन कलिलतामना कान्त गच्छति दिनपरीक्षये नीलकुन्तलै वनरुवाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि न स्मरं वीरयच्छसि प्रणतकामदं पद्मजाचितं धरणिमण्डनं ध्येयमापदे चरणपङ्कजं सन्तमं च ते रमणनसने स्वर्पयादियं सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम् इतररागभिः मारणं नृणां वितरवीरना ते धरामृतम् अटति यद्भवा नन्निकाननं त्रुटियुगायते त्वामपश्यता कुटिलकुन्तलं श्रीमुखं च ते जडौ दीक्षतां भस्मकीदृशा पतिसुतानय भ्रातृबान्धवा नतिविलम्बते यच्युतागता गतिविदसभो गीतमोहिता कितवयोषिता कस्य जेनिषि रहसि संविदं ऋक्षयोदयं प्रहसिताननं प्रेमवीक्षणं प्रियदुरश्रियो वीक्ष्य धामते मुहुरति श्रिया मुह्यते मना व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनाञ्चलं विश्वमङ्गलं त्यजमनात्मना त्वत्प्रियात्मना स्वजनरेणुजा यन्निषूदन स्वजनरेणुजा यन्निषूदन।
एते
सुजातचरणाम्बुरुहं तनेषु पितासनै प्रियदधिमयि
मयि कर्कशेषु
तेनाटवीमठसि तद्व्यथतेन किं श्री कृपादिभिर्भ्रमतिभिर्भवदाय साम्ना कृपादिभिर्भ्रमतिभिर्भवदाय साम्ना। फेरि पनि यत्ते सुजात चरणाम्बुरुहं तनेषु पितासनै प्रियदधिमयि कर्कशेषु तेनाटवीमटसि तद्व्यथतेन किं श्री कृपादिभिर्भ्रमतिभिर्भवदाय साम्ना कृपादिभिर्भ्रमतिभिर्भवदाय साम्ना।
श्री राधा कृष्ण भगवान को जय, गोपी गीत को जय।
हरि ओम तत्सत्। हरि ओम तत्सत्। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे रासक्रीडायां गोपीगीतं नामैक त्रिंशोऽध्याय 31औं अध्याय 31 अध्याय यहीँ समाप्त हुन्छ।
त सुरुमा आयो पहिलो श्लोक के आयो, जयति तेधिकम जन्मना व्रज। अब यसलाई विभिन्नले विभिन्न गुरुहरूले विभिन्न तरिकाले भनेका छन् है। इन्दिरा छन्द भनिन्छ धेरै जसो यसमा इन्दिरा छन्दमा छ भनेको छ है। त गोप्य छु गोपिका गीत भनेको छ, यो अत्यन्त मिठो। यो गीत फेरि के छ, सुखको गीत होइन, दुःखको गीत। तर दुःखको गीत पनि आनन्ददायक गीत छ। विरहमा आनन्द हुन्छ के, विरहमा जो आनन्द हुन्छ नि त्यो आनन्द मिलनमा हुँदैन। हिजो पनि मैले भनेको थिएँ, तु जाने क्या मजा इन्तजारका, प्यारमा त्यस्तै हुन्छ अरे, भगवान्प्रतिको प्रेममा पनि त्यस्तै हुन्छ अरे। इन्तजारको घडी अत्यन्त रमाइलो हुन्छ हो नि। कति दुःख कष्ट र बामे सरी सरी माम पकाएको हुन्छ है, कहिले पाक्छ भने त्यो मजा अर्कै हुन्छ नि। अब जस्तो यस्तो भएपछि यसो गरौँला हामीले कति सोचेको हुन्छ, त्यो गरिसकेपछि हुँदैन आनन्द। गर्नुभन्दा अगाडिको प्रयास सम्झेर यति दुःख गर्यो, यति कष्ट गर्यो, हामीले केटकेटीमा यसो गरेका छौँ उसो गरेका छौँ, त्यसको फल त अहिले चाखिरहेको छ। तर त्यही हामीलाई आनन्द लाग्छ नि पहिलेको। सबैलाई सोध्यो भने पहिलो कुराहरू याद आयो भने त्यही रमाइलो लाग्छ होला पक्कै पनि। जस्तो पुरानो मिठो, अत्यन्त मिठो हुन्छ, त्योभन्दा मिठो केही चिज पनि छैन। भन्नुको अर्थ के भनेदेखि बितिसकेका कुराहरू कतिपय चिजहरू रमाइलो लाग्छ। त यहाँ पनि के त भनेदेखि उनीहरूले त्यो विभिन्न लीलाहरू गरे नि त गोपिनीहरूले, पहिले आफूसँग हुँदाखेरि त्यो तिनीहरूलाई याद भएन, लीलाहरू गरे, कति त्यसबाट आनन्दित भए, त्यसपछि नै आनन्द भएपछि विरह भयो तिनीहरूलाई, विरहबाट तिनीहरूले गान गरे। त्यो विरह गान अहिले लोक प्रसिद्ध छ, संसारभरि यो गोपिका गीत प्रसिद्ध छ। अघि नै मैले भने रास पञ्चाध्याय भने भगवान् श्रीकृष्णको मुटु हो भनेको छ। त्यस कारण त्यो अध्यायलाई जो पाए उसले व्याख्या पनि गर्ने अधिकार पनि छैन, गर्न पनि सक्दैनन्। किनभनेदेखि अज्ञानीको दृष्टि बेग्लै हुन्छ। यहाँ दुई थरी दृष्टि हुन्छ, एउटा ज्ञानी दृष्टि, अर्को अज्ञानी दृष्टि। एउटा लोक व्यवहारले हेर्ने, अर्को पारलौकिक व्यवहारले हेर्ने। लोक व्यवहारले यो अध्यायहरू पढ्यो भने त्यो डुब्यो, समाधि भाषा त्यसले बुझ्नै सक्दैन। त भनेको छ यो समाधि भाषामा लेखिएको छ अरे यो श्रीमद् भागवत महापुराण। त्यो समाधि भाषामा लेखेको कुरालाई त्यहाँ भनिएको कुराहरूलाई को अर्थ मात्र बुझेर त्यो बुझ्नेवाला छैन। त्यो अर्थले के भन्न खोजेको हो? मैले अस्ति उदाहरण दिइसकेको थिएँ नि, भात खायो भनेर सोध्छ उसले, खाएँ भनेर भन्छ। दुईवटा ज्ञानी रहेछन्, दुइटाले कुरा बुझे। एउटाले भात खायो भन्दा दाल भात तरकारीले खायो भनेर सोधे हो, दाल भात तरकारी खायो भनेर सोध्दैन उसले, भात खायो भनेर सोध्छ। अनि खानेले पनि के भन्छ, भात खाएँ भन्छ, दाल भात तरकारी अचार भन्दैन उसले। दुइटैले कुरा बुझ्यो नि त। ज्ञानी ज्ञानीले कुरा बुझ्छन्, अज्ञानीले भात मात्र खाएछ यसले ढिँडो न्युस्तै खायो होला, दाल पनि रहन्छ तरकारी पनि रहन्छ भन्थ्यो नत्र अज्ञानीको दृष्टि हुन्छ। त यस्तै यस्तै प्रकारको भनौँ न, विशेष गरेर के भन्दा यसमा जो लेखिएको भागवतमा हुन्छ त्यो भाषाले भन्न खोजेको कुरा के हो? एउटा कुरा भन्न खोजेको हुन्छ, अर्कै कुरा बुझ्दछ अज्ञानीले। त्यस कारण गुरु चाहिन्छ भनेको कारण त्यो हो। जस्तो यहाँ सुरुमै भनेको छ होइन, के भनेको छ भने यो आत्मा र परमात्माको मिलन हो भनेको छ। र त्यसलाई प्रमाणित गर्नुको लागि के पनि भन्यो, 8 वर्षको कृष्णले रासलीला गरेको हो। यति भने जस्तो छर्लङ्ग हुन्छ। अनि 8 वर्षको बच्चाले जे पनि गर्छ नि, जसो पनि गरेको हुन्छ नि उसले, त्यो सबै क्षम्य हुन्छ। अब त्यही बच्चो जुङ्गा अवस्था यहाँ बाबुआमाले पनि यसलाई बेग्लै कोठा चाहियो भनिदिन्छ, राख्छन् तिनीहरूले आफूसँगै राख्दैनन्। त्यसकारण हामीले के भनेदेखि लौकिक हिसाबले यो रासलीला भनेर बुझ्नु हुँदैन, पारलौकिक हिसाबले। अहिले उदाहरण दियो भने रासलीला भनिदिन्छ सजिलोसँग, लौकिक हिसाबले भनेको छ। अब हामीले त्यो लौकिक हिसाबले त्यस्तो भन्नेलाई पनि हामीले गाली गर्नुपर्छ होइन, पारलौकिक हिसाबले बुझ्नुपर्छ। पारलौकिक हिसाब भने जो अहिले गोपिनीहरू त्यो कृष्णको विरहमा जो गाना गाउँदैछन् नि, त्योभन्दा अगाडिको प्रसङ्ग जति हामीले व्याख्या गरेको थियौँ नि, त्यही नै हो पारलौकिक हिसाब। र यो अध्यायपछि फेरि रासलीला रासक्रीडा त्यहाँ सुरु हुन्छ। सुरुमा अलिकति भएको थियो, त्यसपछि पछाडि हुन्छ। त्यो क्रीडा पनि हाम्रो मनलाई मैलो बनाउन सक्छ। किन मैलो बनाउन सक्छ भनेदेखि त्यहाँ परीक्षितले पनि प्रश्न सोध्नुभएको छ, कृष्ण भगवान् यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो, फेरि आइमाईकै पछि लागेको। हामीले प्रश्न गर्ने जस्तै प्रश्न गरिदिएको छ, यसरी गाली गर्नुभएको छ त्यहाँ सुखदेव गुरुले। राम राम, यत्रो अध्याय मैले तँलाई सुनाएँ पढाएँ, के अरे रावण र सीताबिच के सम्बन्ध छ, रावणको छोरी हो सीता भने, ल यस्ता यस्ता प्रश्नहरू होइन, सीताको पोइको नाम क्या हो इत्यादि सोधिदिन्छ। त्यो के गर्नु, भाललाई पुराण सुनाएको जस्तो।
होइन? त्यस्तै यहाँ पनि गाली गरिरहेको छ। त्यो कसलाई गाली गरे? परीक्षितलाई गाली गरे होइन बिचरा, उनले हाम्रो लागि सोध्या। लोकमा 5000 वर्षपछि यस्ता मान्छेहरू हुन्छन् जसले लौकिक व्यवहारले बुझ्दछन्, लौकिक व्यवहारले गर्दाखेरि कृष्णलाई चिन्नै सक्दैनन्। त्यसकारण तिनीहरूको अज्ञानमा, अज्ञानरूपी अन्धकार जो छाएको छ, जो छाउनेवाला छ, त्यसलाई कसरी हटाउने भन्दाखेरि यो उपायले हटाउने। कसरी हटाउने? म प्रश्न सोधिदिन्छु नजानेको जस्तो र हजुरले उत्तर दिइबक्छु सुखदेव गुरु भनेर भनेको हो। वास्तवमा परीक्षित राजाले जानेको छैन होला, जसले तुरन्त संसार छोड्यो, जहाँ चस्का लाग्यो भगवान्को, जहाँ परीक्षितले, मैले हिजोको प्रश्नमा भनेको थिएँ नि, परीक्षितले के खोजे, बाहिर आएपछि उनको नाम परीक्षित भयो। किन भन्दै गर्भमा छँदाखेरि जुन भगवान् देखिएको थियो त्यो भगवान् कहाँ पाइन्छ? जन्मेदेखिकै त्यही तिनको खोजी छ। खिया राम्रै पाए 7 दिनकोमा त मर्छ भनेर श्राप पाएको त भगवान्सँग मेल हुने हो। परीक्षित नाम सार्थक भयो, उनले भगवान्लाई प्राप्त गर्दा भए, आखिर जाँची बुझिकन भगवान् प्राप्त गर्दा आए। यो परीक्षितलाई चाहिँ श्राप थियो कि वरदान थियो? वरदान थियो, होइन त?
सराप पनि वरदान
अब दामोदर लीला जो चाहिँ त्यहाँ दुईटा वृक्षहरू थिए नि त, वृक्ष भएका थिए, तिनीहरूले धेरै वर्षमा वृक्ष भएर रहनु पर्यो।
कर्म गऱ्यो भने
त्यो वरदान थियो कि श्राप थियो? नारदद्वारा दिएको वरदानै हो, श्राप दिए तापनि।
वरदान।
किनभने कृष्णको हातबाट होइन तिनीहरूको मरण भयो, अर्थात् तिनीहरूले वैकुण्ठधाम जान पाए, गोलोकधाम जान पाए। त्यसकारण मर्नु पनि के त? कृष्णलाई सम्झेर मर्नु, कृष्ण भगवानको हातबाट मर्नु। जति पात्रहरू कृष्ण भगवानको हातबाट अथवा कृष्ण भगवानको कारणले गर्दाखेरि तिनीहरूको मृत्यु भएको छ, तिनीहरू मरेका होइनन्, तिनीहरू भगवत धाममा गएका हुन् भनेर बुझ्नु पर्दछ। किन कंस पनि गयो, शिशुपाल गयो। शिशुपालको प्रसङ्ग त अस्ति भनेकै छ, गाली गरेर गयो हो त्यो त। त्यही भने मैले गालीमा पनि के हुन्छ, त्यो भक्तको भन्दा बढ्ता गालीमा हुन्छ। कस्तो हृदयदेखि गाली गरे होला त्यसले शिशुपालले कि तत्क्षणै ऊ मुक्त भयो। अब यहाँ विरहमा पनि आनन्द हुन्छ भने त्यो विरहमा आनन्द हुन्छ, मिलनभन्दा बिछोडमा आनन्द हुन्छ। त्यसकारण यो गोपिका गीत प्रचलित भएको छ, विरहानन्द र प्रेमानन्द, भक्ति आनन्द भन्दैन होइन, प्रेमानन्द, संयोगानन्द र विरहानन्द, विरह र संयोग, वियोग र संयोग, संयोगमा भन्दा वियोगमा आनन्द हुन्छ। यसो सम्झिले अनि भात टन्न खाए चाहिँ हेत्तेरिका कस्तो भोक लागेको थियो होइन है, आहा भात पाए त कति खाइन्थ्यो, भात खाए चाहिँ त्यो हेर्नै मन लाग्ने भात, विरहको आनन्द। त्यस कारण यो गीतलाई विरह गीत भनिन्छ क्या। त्यो विरहमा भगवान् नजिक हुनुहुन्छ, झन् टाढा होइन। हालाकि यहाँ टाढा भनेर बयान गरिएको छ, तर यसले भन्नु खोजेको के, विरहमा भगवान्को याद आउँछ नि क्षण क्षणमा, छुट्दै छुट्दैन। धेरैवटा उदाहरण दिइसकेका छ होइन त। नजिकै भएको कहाँ याद आउँछ र? बाबुआमाको महत्त्व अहिले नै बुझिया छ। बाबुआमा हुँदाखेरि त्यति मतलब हुँदैन थियो नि, छँदैछ। पैसा जब नहोस् न पैसाको महत्त्व थाहा हुन्छ, विरहमा त्यो थाहा हुन्छ। त्यो विरहलाई पनि आनन्दको रूपमा परिणत गर्न जान्नुपर्छ के। त्यस कारण दुःख भयो भने पनि कसरी आनन्दको रूपमा परिणत गर्ने? अरे भगवान्को प्रसाद हो यो, आहा मलाई भगवान्तिर लाग भनेर भगवान्ले मलाई प्रसाद दिनुभएको, निगाह गरिदिनु भएको भगवान्को कृपा। जसरी भिक्षु गीतमा जो मैले 5-7 दिन लगाएर व्याख्या गरिसकेको छु, जहाँ चाहिँ के त भनेदेखि माग्ने माग्ने भएको हुन्छ, ऊ सबैले धोका दिएको हुन्छ। लास्टमा ऊ के भन्छ, सबै धोका दिएको हुनाले त हजुर कहाँ आउन पाएँ नि, नत्र त म उतैतिर बसिरहन्थेँ। संसारबाट धोका पाएँ, म पनि त आएँ त यहाँ 12 वर्षदेखि, नत्र के खान आइरहन्थ्यो होला, हजुर पनि त्यही कारण आएको त हो होइन। के न के त विरहमा नै आनन्द आउँछ। त त्यो पनि के भने भगवान्सँगको विरह त झन् आनन्द आउँछ, झन् सम्झिराख्न पाइयो नि त। यस्तो हर चिजलाई लिनु आफ्नो जीवनमा घटेका घटनाहरू त्यो बारेमा त्यो दुःखानन्द भनिन्छ, त्यस्तो आनन्द पनि आउँछ। त्यसको महत्त्व त्यो बेला बुझिन्छ कि पहिले भएको बेला बुझिँदैन। त्यसको लागि प्रिय के आफ्नो श्रीमान बाहिर गएको छ, श्रीमती यहाँ सम्झिरहन्छ, सँगै भइरहेको श्रीमान भयो भने ए हेपेर कस्तो हुन्छ, मेरो अघिपछि लाग्ने त हो नि, यही त भन्छ नि। म जता गयो कति डिस्टर्ब गर्छ, अब त्यही डिस्टर्ब गर्दैन आयो हुन्थ्यो भन्ने हुन्छ नि त श्रीमान टाढा भएपछि। गोपीहरूलाई पनि यही भयो के। त्यस कारण उनीहरूले गोपिका गीत गाए, विरहको गाना गाए। कसरी गाए? जयति तेजिकम जन्मना व्रज श्रेत इन्दिरा ससदत्रै दैत दृश्यताम दीक्षितावका त्वयि धृता सब त्वाम विचिन्नते। होइन, आज व्रजको महिमा बढेको छ। किन बढेको छ? किन बढेको छ? यस कारण कि भगवान् श्रीकृष्णको जन्म त्यहाँ भएको छ। जन्म हुनाले खेलबाड गरेको मथुरामा भएको हो व्रज।
साँच्चै भन्यो भने भगवान्का जहाँ जहाँ लीलाहरू भएका छन् ती ब्रजभूमि भनिदिनुहुन्छ भगवान्को ब्रज, तर मूल रूपमा चाहिँ वृन्दावन गोकुल नाइल नै लिइन्छ। विशेष त्यहाँ बस्दा भगवान्को लीलाले हामीलाई समात्छ। त आज यो ब्रज जो छ, वृन्दावन जो छ, त्यो यसको महत्त्व बढेको छ, हुन पनि हो। त्यो गाउँले ठाउँ त हो त्यो, अहिले नै अलिअलि सहर बस्ती बनाएर त्यो केही पनि थिएन। मैले आफैले हेर्दाखेरि कुरा हो, गाउँ नै गाउँ हो। धानको बिस्कुन सुकाएको थियो भने यही हो कंसलाई चाहिँ बन्द गरेर के अरे कंसले कृष्ण वसुदेव र देवकीलाई थुनेको ठाउँ यही हो भनेर देखाएको मलाई अलिअलि याद आउँछ। त्यो यस्तै यस्तै इँटले बनेको घर थियो, त्यहीभित्र थुने आयो भनेर देखाउँथ्यो। अब अहिले त्यो ठाउँमा विशाल के के बनेछ, के के बनेछ है, त्यस्तो गाउँ थियो। आज त्यो गाउँको महत्त्व किन भयो भन्दै कृष्ण भगवान् त्यहाँ प्रकट भइबक्सेकोले, नत्र वृन्दावन को जान्छ त्यो गाउँ हेर्न जान्छ?
हेर्दै सर्दै गर्नु पाइन्छ।
दिल्ली सहर छोडेर को जान्छ त्यो वृन्दावन?
गुरु अहिले त लाइन बस्न नि, त्यतिमा बस्दै भगवानको हेर्दै जाँदै गर्नु पाइन्छ।
हो वृन्दावनमा। त ब्रज भने मतलब ब्रज आज सुन्दर भएको छ, अति भाग्यशाली भएको छ, अति महत्त्व भएको छ। के त भनेदेखि वैकुण्ठभन्दा पनि महत्त्व भएको छ अरे। वैकुण्ठमा कसलाई पाइन्छ? शङ्ख चक्र गदा पद्मवाला। न त्यो तेर्सो नयन हेर्छ, न चाहिने के अरे जहिले पनि सुतिरहेको हुन्छ अथवा उभिएको हुन्छ, खै यता पनि होला होइन, भइरहेको हुन्छ। चारवटै हात खाली हुँदैन। त्यहाँ त्यो वंशीको मिठो धुन सुन्न पाइन्छ? सुन्न पाइन्न। गोपिनीहरू हुन्छन्? हुँदैन। त्यो तेर्सो नयनले हेर्नेवाला छ त? होइन, हेर्नेवाला छैन। त्रिभङ्गी चालले हिँड्नेवाला छैन भगवान्को रूप, होइन। अनि त्यो चार हाते छ, उता शङ्खचक्र गदा पनि खाली छैन, उसको चाहिँ एउटा हातमा मुरली पनि अर्को हात त खाली नै रहन्छ नि। फेरि के त सबैलाई बाललीलाले मोह गराइदिन्छ होइन। उसले त्यस्तो यस्तो आकर्षण शक्ति उसमा छ कि तिनै लोकका मान्छेहरूलाई त्यसले तानिदिन्छ। त्यस कारण त शुकदेव जस्ता गुरु पनि दौडेर आउनु पर्यो। समाधिमा बसेका, जङ्गलमा बसेका, मलाई त माया मोहले समात्दछ, म त जङ्गलमा जान्छु, समाधि गर्छु, ध्यान गर्छु, जान्छु भनेर गएको शुकदेव पनि दुईवटा श्लोक भागवत सुनेर दौडेर आउनु पर्यो नि। एउटा श्रीकृष्ण भगवान्को बयान गरिएको, अर्को भगवान्को व्यवहार कस्तो छ भनेदेखि आफूलाई मार्न आउनेलाई पनि उहाँले आफ्नो लोक दिनुभएको। दुईवटा श्लोक सुनेपछि त यस्ता समाधि त मारो गोली त भन्नु भएन, तर मैले भनिदिएँ मारो गोली भन्दै दौडेर आउनुभयो नि त। अनि 7 दिनसम्म एक ठाउँमा बसेर भागवत सुनाउनु भयो। पहिले व्यासबाट सुन्नुभयो शुकदेवले, शुकदेवले फेरि परीक्षितलाई सुनाउनु भयो। त्यो के को कारणले? भगवान्को चस्का लाग्यो के, सगुण साकार भगवान्को लीला कथा। आहा, दुईवटा श्लोक एकदम कण्ठ पार्न लगाउने भन्ने हिसाब छ, कति हुन्छ भगवान्ले के हुन्छ त त्यहाँ के त आज। त्यस कारण त्यो वैकुण्ठमा त्यो दृश्य देख्न पाइन्न अरे। त्यस कारण त्यो ब्रज आज ठुलो भएको छ अरे वैकुण्ठभन्दा पनि। हुनसक्छ कुनै भक्तले भने वैकुण्ठ त म त होइन, ब्रजमै जान चाहन्छु, भगवान्को बाँसुरी सुन्न पाइन्छ, गोपी भएर बस्न पाइन्छ, त्यहाँ बेग्लै गोपिनीहरूको चाहिँ नि सुगन्ध वातावरण आउँछ। मैले हिजो अस्ति नै भनेको थिएँ नि, यो मेरो श्रीमान बसेको घर, यो श्रीमानको ओछ्यान, यो श्रीमानको कपडा, यो श्रीमानको घडी, यो श्रीमानको फोटो आयो कि आएन? त्यो भाव कृष्ण भगवानको चाहिँ नि भाव कहाँ आउँछ? ब्रजमा भएको बेलामा बढ्छ होइन। त्यस कारण आज के त वैकुण्ठभन्दा पनि महत्त्वपूर्ण भएको छ अरे ऊ के अरे ब्रज। के कारण? तिमीले जन्म लिएको कारण महिमा बढेको छ। जयति तेजिकम जन्मना ब्रज। त्यस कारण त अरे होइन, त्यस कारण त सौन्दर्य र मृदुलताको देवी लक्ष्मीजी आफ्नो निवासस्थान वैकुण्ठ छोडेर यहाँ नित्य निरन्तर निवास गर्नुहुन्छ, सधैँ निवास गर्नुहुन्छ। लक्ष्मी राधा होइन, रुक्मिणी, लक्ष्मी राधा। त त्यो लक्ष्मी पनि आफ्नो वैकुण्ठ धाम छोडेर यहाँ सवारी गर्छ। किनभने यो हिसाबले हामी बुझ्छौँ त्यो चार जो बाहुवाला छ नि तिनै नारायणले अवतार लिएको, श्रीहरिको अवतार भनिन्छ नि भागवतमा त, श्रीहरिको अवतार श्रीकृष्ण होइन, कृष्ण अवतार, राम अवतार, विभिन्न अवतारहरू छन् नि त, कृष्णको अवतार। त्यो हिसाबले वैकुण्ठ छोडेर लक्ष्मीजी पनि के भनौँ भनेदेखि यही ब्रजमा आएर बस्न लाग्नुभयो लागेको छ। लक्ष्मीको पनि त्यही भयो। त्यो किन आएको भन्दा त्यो ब्रजको सेवा गर्नको लागि आएको हो। त्यहाँ मधुर मधुर लीला, मेरो श्रीकृष्णचन्द्र भगवान् राज भइबसेको ठाउँ, उहाँले लीला गरेको ठाउँ। अब अहिले जति पनि हामी वृन्दावनमा गएर दर्शन गर्छौँ नि, मेरो भगवान्ले यो रमण रेतीमा बामे सर्या हो यही भनेर त होइन। यो जमुना नदी अहिले फोहोर छ के के भन्छौँ, त्यहाँ किन स्नान गरे? मेरो कृष्ण भगवान्ले यही स्नान गरे त हो नि, होइन त? त्यो भाव आउँछ नि। अनि त्यहाँ होला कति कति ठाउँ, त्यो जम्मै त्यही भावले गर्दा त्यो ठाउँको महत्त्व भएको हुन्छ, नत्र ओखल कसले देखा हुँदैन र।
हैन, नदी कसले देखिया हुँदैन र, मन्दिर कहाँ छैन र, नेपालमा नआउने कुरो हो। त के भन्छ त्यो भगवान कृष्णको कारणले त्यो ठाउँको महत्त्व भएको छ। लक्ष्मी माता पनि यो व्रजको सेवा गर्न लाग्नुभएको छ, नित्य निरन्तर निवास गर्नुहुन्छ अरे, नित्य निरन्तर, अहिले पनि वैभव हुन्छ हैन। तर प्रियतम हेर त तिम्रो गोपिनीहरू जसले तिम्रो चरणमा नै आफ्नो प्राण समर्पित गरेका छन्। हे दैत, हे प्राण प्यारा, हेर त तिम्रो गोपिनीहरू जसले तिम्रो चरणमा नै आफ्नो प्राण समर्पण गरिदिइसकेका छन्। धृता शव प्राण नै समर्पण गरेको होइन। वन वनमा तिनीहरू घुमिरहेका छन्, भट्किरहेका छन् तिम्रो खोजीमा भनेर के त दैत्य दृश्यताम दीक्षिता, हेर त हेर, यता हेर, यी गोपिनीहरू सबै तिम्रै पिरमा भट्किरहेका छन्, किन प्राणै तिमीले लिएका छौ, तिनीहरूको प्राण नै तिमीमा अडेको छ भनेर पहिलो श्लोकमा यस प्रकारले गोपिनीहरूले गान गरेका छन्। ब्रज बेस भयो अरे आज वैकुण्ठभन्दा ठुलो के रहेछ? ब्रज हो भन्दै बाँकीको प्रसङ्ग हामी आइतबार मात्र श्रवण गर्नेछौँ। बोल्नुहोस् श्रीकृष्णचन्द्र भगवान।